नमस्कार सम्पूर्ण मेरा आदरणीय फेसबुक मित्रहरू र जति पनि आजको यो जुन लाइभ भिडियो सेसनमा म केही कुराहरू राख्नुको निम्ति उपस्थित बनेको छु। अनि जतिले पनि यो भिडियोलाई है, यो आजको जुन कुराकानी छ, त्यो कुराकानी जो जसले पनि हेर्नुहुनेछ, यहाँहरू सबै सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट अनि सिटिजन एक्सन पार्टी सिक्किमको पक्षबाट हार्दिक नमस्कार, अभिवादन, साथसाथै यहाँहरू सबै सबैलाई यो जुन लाइभ सेसन छ, जुन यो लाइभ सेसन छ, त्यसमा म स्वागत जनाउन चाहन्छु। र हामीसँग आजको यस लाइभ सेसनमा धेरैजना मित्रहरू, धेरैजना सिक्किमे युवा भाइ बहिनीहरू, सिक्किमे विद्यार्थीहरू, सिक्किमलाई माया गर्ने अथवा सिटिजन एक्सन पार्टीलाई फलो गर्ने, सिटिजन एक्सन पार्टीको विचारधारासँग सहमति राख्ने सँगसँगै सिटिजन एक्सन पार्टीको जुन विचारधारा छ, सिटिजन एक्सन पार्टीले जुन राजनीति गरिरहेको छ, त्यसको विरोध गर्नेहरू पनि यस कार्यक्रममा, यो लाइभ सेसनमा हजुरहरूको पनि उपस्थिति रहन्छ होला। त्यस कारणले गर्दा यहाँहरू सबै सबैलाई म फेरि पनि एकैमुष्टमा नमस्कार भन्दै, गुड मर्निङ भन्दै, यो विशेष यो आजको जुन यो लाइभ सेसन छ है, जुन चाहिँ मैले विशेष युवाहरूलाई सम्बोधन गर्नुको निम्ति, सिक्किमको जेनजी भाइ बहिनीहरूलाई सम्बोधन गर्नुको निम्ति, सिक्किमको विद्यार्थी वर्ग, सिक्किमको शिक्षित युवा वर्गहरू, रोजगार पाएर पनि आफूले भनेको जस्तो जीविका आर्जन गर्नु नपाइरहेको युवाहरू, रोजगार हुँदाहुँदै पनि काहीँ न काहीँ सेल्फ सेटिस्फ्याक्सन नभइरहेको, सरकारले युवाहरूलाई समयमा तलब दिनु नसकिरहेको स्थितिमा आज हामीसँग सिक्किमका विभिन्न भूभागबाट, विभिन्न ठाउँहरू, विभिन्न गाउँ सहरहरूबाट, विभिन्न सरकारको विभिन्न निकायहरू, विभिन्न विभागहरूमा कार्यरत टेम्पररी, एडहक अथवा ओएफओजेका जति पनि युवा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले हामीसँग निरन्तर हामीसँग उहाँहरूको वार्ता चलि नै रहन्छ। तर आज विशेष यो लाइभ भिडियोमा यहाँहरू सबैलाई थाहा नै छ, सिटिजन एक्सन पार्टी भनेको एउटा यो नयाँ युगको माग अनुसार, समयको माग अनुसार बनिएको पार्टी हो। अनि विशेष सिटिजन एक्सन पार्टी अध्यक्ष स्वयंले नै अहिले 21औँ शताब्दीको जुन यो टेक्नोलोजी एडभान्समेन्ट भएको छ, जुन टेक्नोलोजीमा है, तकनिकी रूपमा अहिले हामी जुन एडभान्समेन्ट हामीले हासिल गरेको छौँ, त्यसलाई सदुपयोग गर्दै, त्यसको फाइदा उठाउँदै हामी घरमै बसेर हामी हजारौँको लाखौँको सङ्ख्यासम्म हामी आफ्नो कुराहरू, पार्टीको विचार, पार्टीको नीति, पार्टीको सिद्धान्तहरू, पार्टीको कार्यक्रमहरू घर घरमा पुर्याउने सिटिजन एक्सन पार्टीको अहिलेसम्म त्यसरी पार्टी चलिरहेको छ। र विशेष यसमा पार्टी अध्यक्ष स्वयं नै हप्ताको प्रत्येक आइतबार अग्रसर अगाडि आएर उहाँले सिक्किमको हरेक समाजको हरेक तब्काको हरेक वर्गको नागरिकहरू, जनताहरू, उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ भनेदेखि आज यो विशेष यो जुन लाइभ सत्र छ, लाइभ सेसन छ, त्यसमा म स्वयं पार्टीको प्रवक्ताको हैसियतमा साथसाथै यस पार्टीको एउटा युवा अनि एउटा नयाँ राजनीतिमा नयाँ अनुहार भएको हैसियतमा म यहाँहरूको समक्ष उपस्थित भएको छु। र विशेष मैले गर्नुपर्ने कुराहरू धेरै छैन। मैले जुन मुद्दामा म बोल्नुपर्ने त्यो मुद्दा धेरै ठुलो छैन, तर भए तापनि सोसल मिडियामा सत्ताधारी पार्टीका विभिन्न व्यक्ति विशेषहरूले जसले चाहिँ केही नपढी, केही अध्ययन नगरिकन, होइन, कुनै पनि मुद्दामा अध्ययन नगरिकन त्यसलाई अब तपाईँको जस्ट त्यसलाई अब बोल्नुको निम्ति मात्रै उहाँहरू उपस्थित भएर माइकको अगाडि माइक तेर्साएर ठुल्ठुलो स्वरमा बोल्ने विपक्ष दलका अथवा अहिलेको वर्तमान सत्ताधारी पार्टीका केही नेताहरूलाई जवाब अनि विशेष सिक्किमको युवा भाइ बहिनीहरू, सिक्किमको अति आदरणीय विद्यार्थी वर्ग, अति आदरणीय सिक्किमको आमा बाबा, साथसाथै शिक्षकहरू जति पनि हुनुहुन्छ यहाँ सबै सबैलाई म यो सम्बोधनमा समेट्न चाहन्छु। कुरा के हो भनेदेखि 26 जनवरी 2026 को दिन सिटिजन एक्सन पार्टीले रम्फूमा एउटा भव्य कार्यक्रम आयोजन गरेको थियो र त्यो कार्यक्रम 77औं गणतन्त्र दिवसको अवसरमा साथसाथै सिटिजन एक्सन पार्टीको चौथो स्थापना दिवसको अवसरमा सो कार्यक्रम रम्फूमा आयोजन गरिएको थियो। अनि त्यो कार्यक्रममा सुधार प्रेमीहरू, सुधारवादीहरू, सिक्किमलाई नयाँ दिशामा, नयाँ युगमा लानुपर्छ भन्ने सोच बोकेका हजारौंको तादादमा सुधार प्रेमीहरू, सिक्किमलाई माया गर्ने आम नागरिकहरू मैदानमा उत्रिनु भएको थियो। अनि 1000 जना भन्दा बेसी नयाँ सदस्यहरूले सिटिजन एक्सन पार्टी सिक्किमलाई सिक्किमको एकमात्र आशा, एकमात्र भरोसा, अनि यो पार्टीले सिक्किम निर्माण गर्छ, यो पार्टीले सिक्किमलाई सुधार्छ, यो पार्टीले सिक्किमको युवाहरू, सिक्किमको विद्यार्थीहरूको भविष्यलाई सुरक्षित अनि सुनिश्चित बनाउँछ भन्ने विश्वासको साथमा, भरोसाको साथमा उहाँहरू पार्टीमा पनि सामेल हुनुभएको थियो। उहाँहरूलाई विशेष म स्वागत पनि गर्न चाहन्छु। अनि त्यही प्रोग्राममा, त्यही कार्यक्रममा हाम्रो पार्टीका सम्मानित पार्टी अध्यक्षज्यूले आफ्नो वक्तव्यको दौरान, आफ्नो भाषणको दौरान उहाँले एउटा विशेष अपिल सिक्किमका युवा भाइ बहिनीहरू, सिक्किमका जेनजी भाइ बहिनीहरू अनि अध्ययनरत सिक्किमका विद्यार्थी वर्गमाझ एउटा आह्वान, एउटा अपिल पार्टी अध्यक्षले राख्नुभएको थियो। र पार्टी अध्यक्षले विभिन्न मुद्दाहरूमा आफ्नो विचारहरू, पार्टीको अडानहरू स्पष्ट रूपमा राख्नुभएको थियो। जो मुद्दाहरू, जुन कुराहरू जनतामा एकदमै लोकप्रिय भएर प्रत्येक दिन लोकप्रियता पार्टी अध्यक्ष बढ्दैछ भनेदेखि एउटा मुद्दा उहाँले विशेष युवा वर्गलाई केन्द्रित गरेर युवा वर्गलाई अपिल गर्दै एउटा मुद्दामाथि उहाँले आफ्नो सम्बोधन राख्नुभएको थियो। अनि त्यो मुद्दालाई, त्यो भाषणको, तपाईँको पार्टी अध्यक्षको लामो भाषणको केही क्षणभरको क्लिपलाई काटेर रुलिङ पार्टीले अहिले खेती नै पाएको छ, भनौँ न, रुलिङ पार्टीले खेती नै पाएको छ। किन भन्दाखेरि गणेश राईज्यूको लोकप्रियता जुन सिक्किममा बढ्दै जाँदैछ, जुन रफ्तारले बढ्दैछ, त्यो रफ्तार देखेर विशेष त सिक्किमका मुख्यमन्त्री आफै पनि, उहाँ पनि है, उहाँको पनि निन्द्रा उडिसकेको छ, उहाँको पनि होस उडिसकेको छ। अनि साथसाथै उहाँको आसेपासे झोले चम्चेहरूलाई पनि अलिकति काहीँ न काहीँ गणेश राईज्यूको लोकप्रियता बढ्दाखेरि चाहिँ बोल्नु नै पर्ने हुन्छ उहाँहरूलाई। अनि बोल्दाखेरि पनि उहाँहरूले केही अध्ययन नगरी बोल्नुहुन्छ। अनि अहिले सोसियल मिडियामा एउटा क्याम्पेनै चलाइरहेको छ, जुन क्याम्पेनमा चाहिँ के भनिँदैछ, के न्यारेटिभ फैलाइँदैछ, तपाईँको के न्यारेटिभ फैलाइँदैछ भन्दाखेरि सिटिजन एक्सन पार्टीका अध्यक्षज्यूले विद्यार्थीहरूलाई अन्धकारतिर लाने, विद्यार्थीहरूको भविष्य चाहिँ अन्धकारतिर लग्यो भनेर उहाँहरूले दावी गर्नुहुँदैछ। विशेष त्यो सम्बोधनमा पार्टी अध्यक्षले एउटा कुरा स्पष्ट रूपमा राख्नु भएको छ कि 2027 र 28 भित्रमा पनि अहिले मुख्यमन्त्री प्रेमसिंह गोलेको नेतृत्वको यो 32 मुखे सरकारले, यो 100मा 100 मेजोरिटी भएको सरकारले यदि युवाहरूको आशा, आकांक्षा र भरोसालाई फुलफिल गर्नु सक्दैन भनेदेखि, यदि युवाहरूको सपनालाई, युवाहरूको सोचलाई, युवाहरूको जुन विचार छ त्यो विचारलाई उहाँले समेटेर सरकारमा काम गर्नु, त्यस्तो नियम कायदा अथवा कार्यक्रम बनाउनु सक्दैन भनेदेखि युवाहरू आफै आफ्नो अधिकारको लागि सामुन्ने आउनुपर्छ, युवाहरू आफै मैदानमा उत्रिनुपर्छ भनेर विशेष उहाँले पार्टी अध्यक्षले विद्यार्थीहरूलाई, अध्ययनरत स्टुडेन्टहरूलाई उहाँले आह्वान गर्नुभएको थियो। अनि यो एउटा अपिल मात्रै थियो युवाहरूको बीचमा र यो अपिलले सत्ताधारी पार्टीको यति बेसी उहाँहरूलाई आतुर भयो, यति बेसी उहाँहरू अतालियो। किनभनेदेखि संसारको नियम नै बदलाव हो, संसारको नियम नै परिवर्तन हो। अनि परिवर्तनको सूत्रधारहरू, परिवर्तनको प्रतीक चाहिँ कुनै पनि समाजमा इतिहासदेखि हामीले अहिलेसम्म हेर्नु हो भनेदेखि युवाहरू नै परिवर्तन बदलावको उहाँहरू सूत्रधार हुन्छ, उहाँहरू नै परिवर्तन अनि बदलावको प्रतीक हुन्छ भनेर यहाँहरू सबैलाई थाहा नै छ। त्यसकारणले गर्दाखेरि पार्टी अध्यक्ष गणेश राईको क्रेज जुन युवाहरूमा छ, जुन सिक्किमका विद्यार्थी भाइ बहिनीहरूमा छ, त्यो क्रेज बढ्दो देख्दाखेरि सरकार अत्तालेर विभिन्न आरोप, विभिन्न आक्षेप, विभिन्न लाञ्छनाहरू पार्टी अध्यक्षमाथि लगाइँदैछ। अनि त्यसमा विशेष यसलाई स्पष्टीकरणको रूपमा नसम्झेर यसलाई विशेष म अझै यसलाई यो जुन पार्टी अध्यक्षले दिनुभएको सम्बोधनलाई म विस्तारमा सिक्किमका युवा भाइ बहिनीहरू, स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू, साथसाथै उहाँहरूलाई पढाउने जो पनि शिक्षकहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो विषयमा म कुराकानी गर्न यहाँनिर उपस्थित भएको छु। नेसनल एजुकेसन पोलिसी 2020 अनुसार जुन भारत सरकारले तपाईँको पार्लियामेन्टबाट नै उहाँहरूले पास गरेको छ, Ministry of Human Resource Development भनेर पहिला भनिन्थ्यो भने अहिले एजुकेसन मिनिस्ट्री भनेर भारत सरकारको शिक्षाको एउटा मन्त्रालय छ। अनि शिक्षा मन्त्रालयले 2020मा NEP 2020 भनेर देशभरि नै लागू गरेको छ। अनि देशभरि लागू हुँदा NEP 2020, New Education Policy 2020 चाहिँ सिक्किममा पनि लागू भएको हो। अनि NEP 2020ले के भन्छ भनेदेखि NEP 2020मा एउटा नयाँ तपाईँको पोलिसी त्यस अन्तर्गत के छ भनेदेखि मल्टिपल एन्ट्री एक्जिट सिस्टम भन्ने एउटा त्यसमा पोलिसी छ। अनि यो मल्टिपल एन्ट्री एक्जिट सिस्टम चाहिँ के हो भनेदेखि जसरी विगतको दिनहरूमा, विगतको समयमा यदि कुनै पनि विद्यार्थी कलेजको फर्स्ट इयर पढिसकेर अथवा सेकेन्ड इयर पढिसकेर आफ्नो अध्ययनलाई पुरा नगरिकन उहाँ कलेज छोड्नुहुन्थ्यो भनेदेखि उहाँले 2 वर्ष पढेको, उहाँले आफ्नो अध्ययनलाई कम्प्लिट नगरेको कारणले गर्दा उहाँले कुनै पनि कलेजकोबाट प्रमाण पाउँथेन, सर्टिफिकेट पाउँथेन। तर अहिले न्यू एजुकेसन पोलिसीको अन्तर्गत चाहिँ यदि कुनै पनि विद्यार्थीले डिसिजन लियो, म 1 वर्ष पढ्छु, 1 वर्ष म कलेज पढ्छु, त्यहाँदेखि म फेरि 1-2 वर्ष नपढेर म केही आफ्नो कामहरू गरेर त्यहाँदेखि म फेरि रिजोइन हुन्छु भन्यो भनेदेखि पनि यो नयाँ एजुकेसन पोलिसीले मल्टिपल एन्ट्री एक्जिट सिस्टमले चाहिँ उहाँहरूले त्यसो गर्नु पाउँछ। एकजना कुनै विद्यार्थीले 1 वर्ष पढ्यो भनेदेखि उहाँले 1 वर्ष पढेको बादमा कलेज छोड्नुभयो भने पनि उहाँले UG certificate भनेर पाउँछ, अन्डर ग्रेजुएसनको सर्टिफिकेट पाउँछ। त्यसै गरेर 1 वर्ष पढिसकेर सेकेन्ड इयर पनि कम्प्लिट गर्यो भने कुनै विद्यार्थीले सेकेन्ड इयर कम्प्लिट गरेर थर्ड इयरमा चाहिँ उहाँ कलेजबाट निस्किनु भयो भने पनि सेकेन्ड इयर 2 वर्ष पढ्नेलाई UG under graduate diploma भनेर UGC ले दिन्छ। त्यसै गरेर 3 वर्ष पढेर तपाईँको निक्ल्यो भने ब्याचलर्स डिग्री पाउँछ। अनि 3 वर्ष पढेर 4 वर्ष कम्प्लिट गर्यो भनेदेखि bachelor's degree research and honours भनेर उहाँहरूले पाउँछ। त्यसकारणले गर्दाखेरि जुन पार्टी अध्यक्षले 26 जनवरीमा विशेष कलेजका भाइ बहिनीहरूलाई जुन अपिल गर्नुभएको थियो, उहाँले आफ्नो सम्बोधनमा भन्नुभएको थियो, 2026मा क्लास 10, 12 पढ्ने अनि विशेष कलेज पढ्ने भाइ बहिनीहरू, अब 2026मा जो क्लास 10 र 12मा छ, ऊ 2028मा त 12 सकेर पनि कलेजमा हुन्छ नि, हैन? जो अहिले फाइनल 10मा, 26मा फाइनल 10मा हुनेहरू 27-28मा त उहाँहरूले 12 सकेर पनि कलेज जाँदै गरेको हुन्छ। त्यसकारणले गर्दाखेरि यो जुन एजुकेसन पोलिसीको यो जुन नयाँ, यसमा जुन नयाँ अध्याय आएको छ, मल्टिपल एन्ट्री एक्जिट सिस्टम भनेर, त्यसलाई नै केन्द्रित गरेर, त्यही कुरामा उहाँले त्यो कुरालाई केन्द्रित गरेर चाहिँ विशेष विद्यार्थी युवा भाइ बहिनीहरूलाई आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि अगाडि आउनु भनेर आह्वान गर्नुभएको थियो। अनि उहाँले यसो भन्दै गर्दा उहाँले यसो किन भन्यो भनेदेखि हामी आज सिटिजन एक्सन पार्टीमा, विशेष गरेर यो सिटिजन एक्सन पार्टीमा धेरैजना है जेनजी युवाहरू पनि यो पार्टीको संस्थापक सदस्यहरू हो। म स्वयं पनि दिल्ली विश्वविद्यालयमा दोस्रो वर्षको अध्ययन गर्दा गर्दै मैले यो अभियानमा यो सिक्किमलाई बनाउने, सिक्किमलाई सुधार्ने, सिक्किमलाई नयाँ दिशा, नयाँ युगमा लाने अभियानमा म आफै होमिएर यो पार्टी जन्माउँदाखेरि म भर्खर कलेज सकेको थिएँ। त्यसकारणले गर्दाखेरि आज सिटिजन एक्सन पार्टी सिक्किम भनेको चाहिँ युवाहरूको समूहले बनाएको पार्टी हो। जेनजी युवाहरूले भरोसा गरेको पार्टी हो। जेनजी नयाँ पुस्ताको युवाहरूले भरोसा गरेको पार्टी हो। यो पार्टी भनेको आज मेरो उमेर भन्दा बेसी, म जन्मिँदाखेरि जो मान्छेहरू अलरेडी एक टर्म दुई टर्म विधायक गरिसकेको थियो, एक टर्म दुई टर्म मन्त्री गरिसकेको मान्छेहरू थियो, उहाँहरूकै हातमा, त्यही व्यक्तिहरूको हातमा आज सिक्किमको सत्ता छ। त्यही व्यक्तिहरूको हातमा पछिल्लो 30-40 वर्षदेखि सिक्किमको सत्ताको बागडोर त्यही व्यक्तिहरूको हातमा छ। त्यसकारणले गर्दाखेरि अहिले नयाँ पुस्ताको जेनजी पुस्ताले यो फट्टाहरूसँग, यो पुरानो नेताहरूसँग कुनै पनि भरोसा नगर्दा हुन्छ। किन भन्दाखेरि उहाँहरूलाई त सत्तामा चौकी तताएर बस्नु मात्रै छ, उहाँहरूलाई पाइलट अगाडि लगाएर कुद्नु मात्रै छ, तपाई हाम्रो भविष्यसँग केही सुर्ता छैन। त्यस कारणले गर्दाखेरि विशेष पार्टी अध्यक्षले युवाहरूलाई आह्वान गरेको, अनि म स्वयं पनि एउटा युवा भएको कारणले गर्दा यो पार्टीमा धेरैजना युवाहरू, कलेज पढ्ने युवाहरू, कलेज पढ्दा पढ्दै पनि यो पार्टीमा, यो पार्टीको संस्थापक सदस्यहरू सिटिजन एक्सन पार्टीमा छ। यसो किन भनेदेखि आज वर्तमान नेतृत्वले युवाहरूको आशा, आकांक्षा, भरोसालाई पूरा गर्नु उहाँहरू चुकेको छ। किनभने जसरी एसपीएससी को सब इन्सपेक्टरको एसआई को पोस्टमा जुन ठुलो रूपमा धाँधली भयो, 39वटा भ्याकेन्सीमा 39वटा पोस्ट मध्ये 30 जना भन्दा बेसी चाहिँ पार्टीको चम्चागिरी गर्ने, मुख्यमन्त्रीको घरमा भात पकाउने, मुख्यमन्त्रीको बुढीको ड्राइभर गाडी कुदाउने, मुख्यमन्त्रीको छोराको पिए गर्ने व्यक्तिहरूले आज एसपीएससी जस्तो गरिमामय प्रेस्टिजियस इक्जाममा पनि उहाँहरूलाई आशीर्वाद पाएर उहाँहरू आज दुई तारा लाएर हिँड्ने भएको छ। तर आज दिनरात एक गरेर आफ्नो मेहनतको, आफ्नो परिश्रमको बलबुतामा आफ्नो आमा र बाउले दुःख गरेर पढाएको, हुर्काएको छोराछोरीहरूको आज यो वर्तमान परिवेशमा, यो वर्तमान व्यवस्थामा उहाँहरूको कुनै पनि सपना साकार भएको छैन। अनि हाम्रो सिक्किमको आम जनताको छोराछोरी, आम खटिखाने जनताको छोराछोरी जो गाउँ बस्तीबाट बिलोङ गर्छ, जो हामी जस्तो साधारण परिवारबाट आउँछ, हाम्रो लागि यो वर्तमान व्यवस्थाले 10,000 अनि 15,000 सम्मको सिलिङ लगाइदिएको छ। तपाई हामी युवाहरूले चाहिँ 15,000 भन्दा माथिको सपना देख्नु भएको छैन। किन भन्दाखेरि आम परिवेश, आम एउटा साधारण ब्याकग्राउन्डबाट आउने युवाहरूले चाहिँ पीएचडी नै किन नगरोस्, नेसनल एलिजिबिलिटी टेस्ट नै पास किन नगरोस्, जुनैसुकै विद्यालय, जुनैसुकै विश्वविद्यालय, महाविद्यालयबाट नै डिग्री किन नलिएर आओस्, उहाँको पछाडि मन्त्रीको आशीर्वाद छैन, नेताको आशीर्वाद छैन, मुख्यमन्त्रीको आसेपासेको आशीर्वाद छैन भने उहाँहरूको केही कल्याण भएको छैन। अनि उहाँहरू अन्तिममा आएर 10,000 नोकरीमा झुन्डिनु परिरहेको छ। अनि उहाँहरूलाई उहाँहरूको जुन योग्यता छ, उहाँहरूको क्षमता छ, उहाँहरूको जुन क्यापेबिलिटी छ, त्यसलाई त्यसरी नै 15,000 सम्म अड्काएर राखेको यो व्यवस्था हो। त्यसकारणले गर्दा सिक्किमको तमाम युवाहरू जो अहिले वान फ्यामिली वान जबमा पनि तपाईँहरू पे स्केल 1, 2 अनि 3 मा काम गर्नुहुँदैछ, तपाईँले छातीमा हात राखेर आफूलाई प्रश्न गर्नुहोस्, त्यो पे स्केल 1, 2 र 3 ले तपाईँको जिन्दगी बित्छ? तपाईँले जिन्दगीभरि तपाईँले त्यो पे स्केलले चाहिँ तपाईँको घर परिवार, तपाईँले बिहा गरेर आफ्नो घर बसाउनु सक्छ? त्यो प्रश्न पनि तपाईँले आफूलाई गर्नुहोस्। अनि यदि सक्दैन भने, यदि त्यो व्यवस्थाले, वर्तमान व्यवस्थाले तपाईँलाई न्याय दिनु सक्दैन भने खुल्ला रूपमा सिटिजन एक्सन पार्टीको यो महाअभियानमा, यो सिक्किमलाई सुधार्ने अभियानमा, सिक्किमलाई नयाँ युगतिर लाने अभियानमा तपाईँहरू होमिनुपर्छ, तपाईँहरू आउनुपर्छ भनेर म फेरि पनि आह्वान गर्न चाहन्छु। अनि पढालेखा युवाहरूलाई पनि म त्यही भन्न चाहन्छु, तपाईँको आमा बाबाले, तपाईँको परिवारले खाई नखाई है, आफ्नो पेट मारी मारी दुःख कष्ट गरेर चाहिँ तपाईँहरूलाई स्कुल एजुकेसन है, स्कुल एजुकेसन तपाईँको नर्सरी, एलकेजी, युकेजी, क्लास 12 सम्म पढ्दा 15 वर्ष तपाईँहरूलाई पढाउँछ आमा बाउले। त्यसको बादमा 3 वर्ष ग्रेजुएसन गर्नु लाग्छ, 2 वर्ष मास्टर्स गर्नु लाग्छ। अनि तपाईँको जिन्दगीको करिब करिब 20-25 वर्ष पढिसक्दा पनि आज यो सरकारले तपाईँलाई दिने भनेको 10,000, 12,000 काम हो। अनि आज भन्नुहोस्, तपाईँहरूले प्रश्न गर्नुहोस्, पढालेखा युवाहरूले प्रश्न गर्नुहोस्, मुख्यमन्त्रीको छोरा कुन चाहिँ अहिलेसम्म सिक्किममा जन्मिएको मुख्यमन्त्रीको छोराछोरीले चाहिँ यो व्यवस्थामा काम गर्दैछ? कुन मन्त्रीको छोराछोरीले चाहिँ आज वान फ्यामिली वान जब जस्तो यो काम नलाग्ने स्किममा काम गर्दैछ? कुन मन्त्रीको छोरा चाहिँ आज एडहकमा झुन्डेको छ? कुन विधायकको छोरा चाहिँ आज एडहक एमआरमा काम गर्दैछ? कुन सचिवको छोराछोरी चाहिँ आज यो एडहक एमआरको काम गर्दैछ? त्यो कुरा तपाईँले बुझ्नुपर्छ। यो प्रश्न तपाईँले आफूलाई पनि गर्नुपर्छ अनि साथमा आज जो मै हुँ भनेर सिक्किमको सत्ता हाँक्ने नेताहरूलाई पनि तपाईँले प्रश्न गर्नु सक्नुपर्छ। किनभनेदेखि यो व्यवस्थाले हामीलाई धेरै लामो, धेरै लामो तपाईँको समयसम्म यो व्यवस्थाले हामीलाई थाम्नु सक्दैन। त्यसकारणले गर्दाखेरि जुन पार्टी अध्यक्षको सम्बोधनमाथि एकदमै विद्यार्थी भाइ बहिनीहरूलाई फोन गरेर जबरजस्ती तिमीहरू बोल्नै पर्छ, बोलेन भने यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर रुलिङ पार्टीले कलेजमा पढ्दै गरेको भाइ बहिनीहरूलाई भिडियो बनाएर हाम्रो पार्टीको अध्यक्ष, लोकप्रिय अध्यक्ष गणेश राईज्यूको विरोध गर्नु लाउनु हुँदैछ। अनि जो जसले भिडियो बनाएको छ, उहाँहरूले हामीलाई फोन गरेर, मेसेज गरेर उहाँहरूले सरी पनि मागेको छ, मेरोमा प्रमाण पनि छ। अनि उहाँहरूले भन्दैछ, दादा, अब हामी के गर्नु, हामीलाई सिटिजन एक्सन पार्टी नै मनपर्छ, तर हाम्रो आमा बाउको काम ट्रान्सफर हुन्छ भनेर हामीले पाउँदै गरेको सुविधा सरकारले हामीलाई वञ्चित गर्छ भनेर चाहिँ हामी बोल्नु परेको। तर हाम्रो तन मनदेखि सिटिजन एक्सन पार्टीलाई नै समर्थन छ। हाम्रो भरोसा, हाम्रो आशा चाहिँ सिटिजन एक्सन पार्टी हो भनेर भिडियो बनाउने भाइ बहिनीहरूले पनि आज हामीसँग सम्पर्क गर्दैछ। त्यस कारणले गर्दाखेरि यो जुन तपाईँहरूले एउटा नेपालीमा उखान छ नि, हैन, सूर्यको किरणलाई चाहिँ हत्केलाले थामेर थाम्नु सक्दैन, रोकेर रोक्नु सक्दैन। त्यसरी नै सिक्किमको युवाहरू, शिक्षित भाइ बहिनी, शिक्षित युवाहरूको ऊर्जालाई, उहाँहरूको क्षमतालाई तपाईँहरूले यसरी बार लगाएर यसरी रोक्दाखेरि, रोकथाम गरेर थामिनेवाला छैन। त्यस कारणले गर्दाखेरि विशेष सिक्किमका जति पनि पढालेखा युवाहरू छ, पढालेखा युवा भाइ बहिनीहरूले अब आफ्नो सोच्ने, आफ्नो सपना अझै ठुलो देख्नुपर्छ। आज संसार कहाँ पुगिसक्यो, आज संसार कुन ठाउँमा पुगिसक्यो। आज विभिन्न अन्य देशका नागरिकहरू आज स्पेसमा जाने उहाँहरूको सोच छ, स्पेस टुरिज्म सुरु भइसकेको छ, मार्समा तपाईँको सहर बसाउने कुराहरू भइरहेको छ। तर आज हाम्रो सिक्किमको अवस्था कस्तो छ? आज महिनाभरि सक्दा नसक्दा तलब पाइन्छ कि पाइँदैन भनेर सुर्ताउनु पर्ने। आज जति पनि युवाहरू काम गर्दैछ, उहाँहरूले आफूले मन पराएको विचारलाई समर्थन गर्दैखेरि "Your service is no longer required" भनेर वाट्सएपद्वारा नै तपाईँको फोनमा नै तपाईँलाई कामबाट निष्कासित गरेको, तपाईँलाई कामबाट छुट्टी गरेको त्यसरी आउँदैछ भने यो व्यवस्था गलत व्यवस्था हो। यो व्यवस्था हामीले मात्रै गलत भनेको छैनौँ। यस्तो व्यवस्था, यस्तो तानाशाही क्रूर व्यवस्था, जनताको कमजोरीलाई आफ्नो ताकत बनाएर जनताको विकनेसलाई आफ्नो फाइदा गर्नुको निम्ति राजनीति गर्ने व्यवस्था यो सिक्किममा पहिलोचोटि, संसारमा पहिलोचोटि चलेको होइन। सिक्किमभन्दा धेरै अघि धेरैवटा देशका नेताहरूले यस्तै क्रूर व्यवस्था, जहाँ जनताले तपाईँको नरुचेको घाँस खानुपर्ने, जहाँ जनताले नरुचेको कुराहरूलाई पनि रुचाउनु पर्ने, यस्तो व्यवस्था इतिहासमा पनि चलेको थियो। तर यस्तो व्यवस्थाहरूको तपाईँको एन्डिङ कहिले पनि राम्रो भएको छैन। त्यसकारणले गर्दा विशेष म एसकेएम पार्टीका साथीहरू, एसकेएम पार्टीका जो पनि अहिले 200-300 जना भन्दा बेसी ओएसडी चेयरम्यान साहबहरू हुनुहुन्छ, जो चाहिँ लालबत्ती गाडीमा, लालबत्ती त अहिले छैन, तर भए तापनि गभर्नमेन्ट अफ सिक्किम लेखेको गाडीमा चढेर हिँड्नु हुँदैछ। तपाईँले पनि अब छातीमा हात राखेर सोच्ने दिन आएको छ। तपाईँको छोराछोरीको भविष्यको लागि पनि सोच्नु पर्ने दिनहरू आइसकेको छ। आज जसरी एसपीएससीमा घोटाला भयो, जसरी स्टेट ब्याङ्क अफ सिक्किमको एसिस्टेन्ट म्यानेजरको नियुक्तिमा जुन ठुलो रूपमा घोटाला भएको छ, यो मुद्दाहरूमाथि पनि सरकारका प्रवक्ताहरू बोलिदिनु पर्यो हजुर। सरकारको मन्त्रीहरू, ठुल्ठुलो स्वरमा बोल्ने व्यक्तिहरू बोलिदिनु पर्यो। आज मुख्यमन्त्री सिएजी रिपोर्टको जुन Controller and Auditor General CNAG को रिपोर्टमाथि किन आज मुख्यमन्त्री बोल्दैन? किन आज मुख्यमन्त्रीको सचिव बोल्दैन? किन पार्टीका प्रवक्ता बोल्दैन? किन एसकेएम पार्टीका युवा साथीहरू बोल्दैन भन्दाखेरि काम बिग्रेको छ नि त। आज सिएनएजीको रिपोर्ट त सरकारी दस्तावेज हो नि। अनि सरकारी दस्तावेजमा खुल्ला रूपमा उल्लेख गरिएको छ कि स्टेट ब्याङ्क अफ सिक्किमको एसिस्टेन्ट म्यानेजरको नियुक्तिमा चाहिँ ठुलो रूपमा धाँधली भएको छ। 100 मार्क्स आउने क्यान्डिडेट पास भएको छैन, 26 मार्क्स आउने क्यान्डिडेट पास भएको छ। त्यसरी नै एसपीएससी, सिक्किम पब्लिक सर्भिस कमिसनले अहिलेसम्म एसकेएम पार्टीको कार्यकालमा जति पनि इक्जामहरू गराएको छ, मेजोरिटी है, त्यो इक्जाम जति पनि भएको छ, competitive exam, majority of them, majority of those exam were rigged। किन भन्दाखेरि पूर्व मन्त्रीको आफन्त, मन्त्रीको आफन्त, मन्त्रीको कोटाको अनि मुख्यमन्त्रीको आफ्नो कोटाको क्यान्डिडेटहरूले मात्रै आज एसपीएससीको under secretary, DSP, sub inspector जस्तो गरिमामय उच्च पदहरू, सरकारी पोस्टहरूमा चाहिँ काम पाएको छ। आज धेरै कम्ती आफ्नो क्षमतामा, आफ्नो जुन योग्यतामा इक्जाम बस्नेहरू धेरै कम्ती पास भएको छ। त्यस कारणले गर्दा यो कुरा सिक्किमको युवाहरूले बुझिसकेको छ। अनि सिक्किमको युवाहरू, सिक्किमको विद्यार्थीहरूले चुप्पी साधेको चाहिँ एक्सेप्टेन्स होइन हजुर, एक्सेप्ट गरेर चाहिँ चुप्पो लागेर बसेको होइन।
उहाँहरूले सही समय मात्रै पर्खिँदैछ, उहाँहरूले सही समय पर्खिँदैछ। अनि जसरी हाम्रो छिमेकी मुलुकहरूमा, छिमेकी देशहरूमा युवाहरूले जब त्यहाँको सत्ता अति नै क्रूर हुँदै गयो, त्यहाँको सत्ताको गलियाराको आसेपासेहरूको मात्रै फाइदा हुने, आसेपासेहरूको मात्रै काम हुँदै जाँदाखेरि युवाहरूले सडकमा उत्रेर इतिहासको मोडलाई नै बदलेको छ, इतिहासलाई नै बदलेको छ। यो कुराहरू एसकेएम पार्टीका अति आदरणीय मित्रहरूले पनि, अति आदरणीय ठुलो बडा नेताहरूले पनि यो कुराहरू चाहिँ तपाईँले मनमा राख्नुपर्छ। किन भन्दाखेरि जसरी तपाईँहरूको है मुख्यमन्त्रीको परिवारको, मुख्यमन्त्रीले भन्नुहुन्छ मेरो परिवारको विषयमा नबोल्नु भनेर, तर आज तपाईँको गलत राजनीतिले गर्दाखेरि हाम्रो परिवार पनि आज भिक्टिमाइज भएको छ। मेरो भाइ बहिनीहरू पनि पढेर घरमै थन्किरहेको छ। किन भन्दाखेरि यो त फल्ना एल्बर्ट गुरुङको भाइ अरे, सिटिजन एक्सन पार्टीको प्रवक्ता हाम्रो विरोधीको भाइ, हाम्रो विरोधीको परिवार हो। त्यस कारणले गर्दा उहाँहरू क्षमतावान हुँदा हुँदै पनि, उहाँहरू योग्य, उहाँहरूकोमा क्वालिफिकेसन हुँदा हुँदै पनि तपाईँको व्यवस्थाले आज हाम्रो परिवारहरूले पनि अन्याय भएको छ। त्यस कारणले गर्दाखेरि यो राजनीतिक कुरा पर्सनल होइन, तर जुन व्यवस्था तपाईँले जन्माउनु भएको छ, तपाईँको देखरेखमा चल्दैछ, त्यो व्यवस्थामा कसैको परिवारको सदस्य छुटेको छैन। त्यस कारणले गर्दा तपाईँको परिवारको लागि दुबईबाट चाहिँ तपाईँको विकेन्डको सपिङ मात्रै दुबईबाट हुन्छ भनेदेखि आज सिक्किमको युवाहरूले तपाईँलाई प्रश्न गर्ने हाम्रोमा अधिकार हुँदैन, हाम्रोमा अधिकार छैन। आज हामीले तपाईँलाई चाहिँ केही भन्नु नहुने, तपाईँलाई प्रश्नै नगर्नु हुने। त्यस कारणले गर्दाखेरि अब सिक्किमको युवाहरूले प्रश्न गर्नु थाल्छ। किन भन्दाखेरि धेरैजना नेता नेत्रीहरूको छोराछोरी चाहिँ विकेन्डको है शनिबार र आइतबारको, स्याटरडे र सन्डेको सपिङ गर्नु मात्रै सिङ्गापुर, दुबई, ब्याङ्ककसम्म पुगेर आएको छ, लन्डनसम्म पुगेको छ, हामीलाई जानकारी छैन भनेको। अनि हाम्रो गाउँ बस्तीको शिक्षित योग्य युवाहरू चाहिँ महिना मरेर 10,000 पनि खातामा, ब्याङ्कको खातामा पस्छ कि पस्दैन, म अर्को महिना चाहिँ कसरी चलाउनु, कसलाई बाँकी माग्नु, आमा बाउलाई कसरी मैले कुन मुखले पैसा माग्नु भनेर चाहिँ चिन्तामा जीवन बिताउनु परिरहेको छ। तर तपाईँहरू सत्तामा बस्ने व्यक्तिहरूको चाहिँ छोराछोरीहरू अहिले कहाँ कहाँ कस्तो कस्तो मोज मस्ती गर्दैछ, हाम्रोमा प्रमाण छैन भनेको, हाम्रोमा सबै प्रमाण छ। तपाईँहरूले यदि राजनीति गर्ने मर्यादा तपाईँले नाङ्नु भयो भनेदेखि, यदि तपाईँले यस्तै क्रूर व्यवस्था चलाउनु भयो भनेदेखि हामी हरेक कुराको आउने दिनहरूमा हामी हरेक कुरालाई खुलासा गर्नेछौँ, हरेक कुरालाई हामी पब्लिकमा ल्याउनेछौँ। त्यस कारणले गर्दाखेरि पार्टी अध्यक्ष गणेश राईज्यूले आफ्नो 1 घण्टाभन्दा लामो सम्भाषणमा जुन विशेष विशेष नागरिकहरूको अधिकारको कुरा गर्नुभएको छ, जनताको अधिकार, जनताले कुन कुन अधिकार चाहिँ सरकारकोबाट पाउनुपर्छ, सरकारले जनतालाई कुन कुन अधिकार सुनिश्चित गर्नुपर्छ भनेर जुन विषयमा कुरा राखेको थियो, त्यसको त तपाईँहरूकोमा जवाब छैन। तर आज यसरी तपाईँको आक्षेप लागेर विभिन्न लालचलन आएर आज विद्यार्थीहरूलाई उक्साएर पार्टी अध्यक्षको विरोध गर्नु लाउनु हुँदैछ, यो पनि हामीले याद गरेका छौँ। आजको दिनमा पार्टी अध्यक्षलाई बदनाम गर्नुको लागि सम्पूर्ण सिक्किमको सम्पूर्ण सरकारी तन्त्र तपाईँले प्रयोग गर्नु भएको छ। हरेक वर्गको, कोही बेला एग्रिकल्चर डिपार्टमेन्टको स्टाफहरू बोल्नुपर्ने, कोही बेला पञ्चायती राजको स्टाफहरू, अफिसरहरू बोल्नुपर्ने, कोही बेला तपाईँको एमपीसीएसको आफ्नै गाउँलेहरूलाई राति राति पोस्टर टाल्नु लाउनु हुने, कोही बेला पुलिसलाई हाम्रो पार्टीको विरोधमा बोल्नु लाउने, कोही बेला पत्रकारहरूलाई नै हाम्रो पार्टीको विरोधमा बोल्नु लाउने, अनि कोही कोही बेला खेताला बोलाएर, स्यामसङ तामाङ जस्तो खेताला बोलाएर पनि हाम्रो पार्टी अध्यक्षको लोकप्रियतालाई चाहिँ धमिलाउनु खोज्ने तपाईँहरूको यो जुन कुचेष्टा छ, जुन तपाईँहरूको यो षड्यन्त्र छ, यो षड्यन्त्र चाहिँ अब सिक्किमे जनताले बुझिसकेको छ। सिक्किमे जनताले यसलाई बारम्बार निरन्तर रूपमा नाकाम गरेको छ। अनि हजुर, हिजो एकजना मन्त्रीले पनि आफ्नो भाषणमा भन्दै थियो, हामी 32मा 32 छौँ, हाम्रो लागि कुनै विपक्ष छैन, हामी कुनै पार्टीलाई विपक्ष मान्दैनौँ भनेर एउटा मन्त्रीले भन्दै थियो। तपाईँले विपक्ष मान्दा नमान्दा केही हुनेवाला छैन। आज सिटिजन एक्सन पार्टीलाई चाहिँ भारतको Election Commission of India, ECI भन्छ नि, तपाईँलाई यदि जानकारी छ भने, इलेक्सन कमिसन अफ इन्डियाले नै भारतको 67वटा रेकग्नाइज स्टेट पार्टी मध्ये एउटा पार्टी उहाँले रेकग्नाइज गरेको छ।
आज एसकेएम पार्टी पनि रेकग्नाइज पार्टी हो, सिटिजन एक्सन पार्टी पनि रेकग्नाइज पार्टी हो। यो चाहिँ जनताले रेकग्नाइज गरेको छ। जनताको अदालतमा हामी एउटा अपोजिसन पार्टी भनेर साबित भइसकेको छ। अनि तपाईँको डिक्सनेरीमा, तपाईँको सोचमा हुनुपर्छ पर्दैन, त्यो हामीलाई कुनै पनि सरोकार छैन। त्यसकारणले गर्दाखेरि विशेष सिक्किमको युवा भाइ बहिनीहरू, सिक्किमको जेनजी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, आफ्नो अधिकारको लागि अगाडि आउनुपर्छ। जसरी भारतमा अंग्रेजको हुकुमत चल्दै गर्दा अंग्रेजले जसरी भारतलाई आफ्नो गुलाम बनाएर 200 वर्ष राख्यो, अंग्रेजलाई खेदाउने पनि युवाहरू थियो। भगत सिंह, शहीद भगत सिंह चाहिँ जब फाँसीको फन्दामा चढे नि, त्यतिखेर 21 वर्षको मात्रै हुनुहुन्थ्यो। अनि सिक्किममा 18 वर्षदेखि उँभोको युवाहरू, जसकोमा राइट टु भोट छ, जुन युवाले चाहिँ मलाई कसले प्रतिनिधित्व गर्छ, मलाई कसले मेरो आवाजलाई, मेरो विचारलाई कसले प्रतिनिधित्व गर्छ भनेर यदि सिक्किमको 18 वर्षदेखि उँभोको युवाले छान्नु सक्छ भनेदेखि 18 वर्षको उँभोको युवाहरूले अब सिक्किमको राजनीतिमा नेतृत्व पनि दिनु सक्छ। तपाईँहरूको लामो लामो 30 वर्ष, 35 वर्ष एमएलए गरेको अनुभवले आज सिक्किमलाई कहाँ पुर्याएको छ? आज हाम्रो उमेरभन्दा बेसी त्यो चौकीमा बसेर, सरकारी गाडीमा चढेर पनि तपाईँहरूले सिक्किमको युवाहरूलाई दिएको व्यवस्था के हो? आज सिक्किम देशमा सुसाइडमा नम्बर 1 राज्य हो। आज ड्रग्सको तस्करीमा आज सिक्किमको नाम टपमा आउँदैछ। आज सिक्किमको हरेक तपाईंको दिन नयाँ नयाँ युवाहरूलाई ड्रग्स तस्करीमा पक्रिँदैछ। आज युवाहरू किन यस्तो बाटोमा, गलत बाटोमा जाँदैछ भन्दाखेरि यो व्यवस्थाले युवाहरूको सपना, युवाहरूको भरोसालाई पूरा गर्नु नसकेर हो। आज फ्रस्ट्रेसनमा छ युवाहरू सिक्किमको। आज बोल्नु मात्रै सकेको छैन, तर जुन हिसाबमा हामीलाई मेसेजहरू आउँदैछ, जुन हिसाबमा हामीसँग युवाहरूले सम्पर्क गर्दैछ, यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। युवाहरूलाई तपाईँले अन्डर एस्टिमेट नगर्नुहोस्। सबै युवाहरू तपाईँको पक्षमा छैन। केही युवाहरू होला जसले तपाईँहरूले जे गर भन्दा नि गरिरहेको छ। विपक्षलाई मरौ नजानु देऊ, त्यो विपक्षको काफिलामा ढुङ्गा हान भनेर पनि तपाईँहरूले अराउँदाखेरि पनि मान्ने युवाहरू छ भनेदेखि तपाईँहरूले जे खा, यो गर, त्यो गर भन्दाखेरि नमान्ने युवाहरू पनि सिक्किममा जन्मिसकेको छ। अनि म जस्तो, एल्बर्ट गुरुङ जस्तो नयाँ पुस्ताको युवाहरू हजारौंको संख्यामा सिक्किमको राजनीतिक नेतृत्व आफ्नो हातमा लिनु तयार भइसकेको यो लाइभ भिडियोद्वारा म सिक्किमको सम्पूर्ण सम्पूर्ण शीर्ष नेतृत्वहरू, जो व्यक्तिहरूले अहिलेसम्म युवाहरूलाई चाहिँ, युवाहरूको ऊर्जालाई चाहिँ है, झन्डा बोक्नु, ढुङ्गा हान्नु, विपक्ष नेताको मुर्दाबाद लाउनु प्रयोग गरेको छ, यस्ता युवाहरू चाहिँ सिक्किममा अब हजारौंको संख्यामा आफ्नो ऊर्जालाई, आफ्नो एनर्जीलाई चाहिँ राइट डाइरेक्सनमा सही नेतृत्व खोजेर गणेश राई जस्तो व्यक्तिको नेतृत्वलाई जिम्मा लगाइसकेको युवाहरू आज सिक्किममा हजारौंको संख्यामा जन्मिसकेको छ भनेर म सन्देश दिन चाहन्छु। अनि जुन व्यवस्था अहिले सिक्किममा चल्दैछ, यो व्यवस्थाको विषयमा हामी दिन प्रतिदिन हामी सिक्किमे आम जनतासँग हामी सम्पर्कमा छौँ, हामी उहाँहरूको गुनासो सुन्दैछौँ। अनि यो व्यवस्थामा कोही पनि खुसी छैन। यो व्यवस्थामा चुपो लागेर बस्नु नै उहाँहरूले अहिले सही मान्नु भएको छ, सही ठान्नु भएको छ। तर 27 र 28 सकेको बादमा जुन जनसैलाब सिक्किमको राजनीतिक मैदानमा उत्रिनेवाला छ, सिटिजन एक्सन पार्टी सिक्किमको तपाईँको समर्थनमा जुन जनसैलाब सिक्किममा उत्रिनेछ, त्यो चाहिँ एसकेएम पार्टीको भट्टु टट्टु गुन्डाहरूले थामेर थामी नसक्ने हुन्छ। तपाईँले हरेक शक्ति प्रयोग गर्नुहोस्, तपाईँले हरेक तपाईँको डरको राजनीति गर्नुहोस्, पैसाको राजनीति गर्नुहोस्, पैसा करोडौँको मात्रामा तपाईँ बगाउनुहोस्, तर सिटिजन एक्सन पार्टीलाई समर्थन गर्ने जनसैलाबलाई चाहिँ थामेर थामी नसक्नेवाला छ भनेर म अगावै नै सत्ताको व्यक्तिहरूलाई, सत्तामा चुर्लुमै अहिले डुबेर आफ्नो अहंकारले केही नदेख्ने व्यक्तिहरूलाई हामी भन्न चाहन्छु। अनि हामी ठुलो आवाजमा नै बोल्ने व्यक्तिहरू हौँ। हामी ठुलो आवाजमा कराएर नै हामी आफ्नो आवाजलाई ठुलो गरेर नै बोल्छौँ। किन भन्दाखेरि सत्तामा बस्नेहरू जहिले पनि बहिरो भएको छ, सत्तामा बस्नेहरू जहिले पनि अन्धा भएको छ, सत्तामा बस्नेहरू जहिले पनि कान नसुन्ने भएको कारणले गर्दाखेरि हामी चिच्याइ चिच्याइ हाम्रो कुराहरू जनता समक्ष राख्नेछौँ, युवाहरूको समक्ष राख्नेछौँ। अनि सिक्किमका तमाम युवा विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, यो न्यू एजुकेसन पोलिसीले चाहिँ तपाईँहरूलाई अब ड्रप आउटको समस्या हुँदैन। यदि तपाईँहरूले भोलेन्टरीली सिटिजन एक्सन पार्टीलाई समर्थन गर्नुको निम्ति म एक वर्ष कलेज छोडेर आउँछु भनेर तपाईँले निर्णय गर्नुभयो भनेदेखि तपाईँहरू ड्रप आउटको सूचीमा आउँदैन। तपाईँहरू फेरि है, तपाईको मल्टिपल एन्ट्री एक्जिट सिस्टमको अन्तर्गत तपाईहरू फेरि कलेज पढ्नु सक्नुहुन्छ। अनि त्यो सिक्किम सरकारले पनि लागू गरेको छ। अनि त्यस कारणले गर्दाखेरि यो सिक्किमको विद्यार्थीहरूलाई, आमा बाउलाई, शिक्षकहरूलाई दिग्भ्रमित पार्ने एसकेएम पार्टीको जुन षड्यन्त्र छ, यो षड्यन्त्र यहीँ नै समाप्त भएको म पार्टीको प्रवक्ताको हैसियतमा घोषणा गर्न चाहन्छु। अनि सिक्किमका विद्यार्थीहरू, तपाईहरूको कुनै पनि है, तपाईहरूले आफ्नो चाहेको जिन्दगी, तपाईहरूले जुन एउटा ड्रिम लाइफ तपाईहरूले सोच्नु भएको छ, त्यो ड्रिम लाइफ चाहिँ एसकेएम सरकारले पूरा गर्दैन। एसकेएम पार्टीको नीति कार्यक्रम, उहाँहरूको प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ तपाईको जो कमजोर छ कमजोरलाई शक्ति दिनु होइन, कमजोर कमजोर नै बस्नुपर्छ, असहाय असहाय नै हुनुपर्छ, गरिब गरिब नै हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको सोच हो। अनि एसकेएम पार्टीको नेतृत्वले युवाहरूलाई जहिले पनि भोट ब्याङ्कको रूपमा प्रयोग गरेको छ। चुनावभन्दा अघि म इतिहासमा जानु चाहन्छु, विगतको समयमा जानु चाहन्छु। मुख्यमन्त्रीले भाषण गरेर त्यतिखेर उहाँ विपक्षको नेता हुँदा भन्नुभएको थियो, हामी हरेक सिक्किमको बेरोजगार युवाहरूलाई चाहिँ 10-10 हजार बेरोजगार भत्ता दिन्छौँ 100 दिनमा भनेर भन्नुभएको थियो। अनि 100 दिन त छोड्नुहोस्, 7 वर्ष पुग्दा पनि कुन कुन युवाहरूको खातामा 10,000 पस्यो, कुन कुन बेरोजगार युवाहरूको खातामा 10-10 हजार पस्यो, यो तपाईहरूले बुझ्नुपर्छ। अनि यही पार्टीको, यही सत्ताको अहिले जो व्यक्ति सबैभन्दा मुखर भएर विपक्षलाई विरोध गर्छ, उहाँले के भन्नुहुन्थ्यो प्यानल डिस्कसनमा, मिडियाले राखेको प्यानल डिस्कसनमा चाहिँ 100 दिनभित्र हामीले 30,000 युवाहरूलाई रेगुलर जब दिनु सकेन भने चाहिँ म चौकीबाट झर्छु, हामी कुर्सी छोड्छौँ भनेको थियो। 100 दिन त छोडिदिनुहोस्, 700 दिनमा चाहिँ कति हजार युवाहरूले चाहिँ रेगुलर जब पायो? कति हजार, 30,000 छोडिदिनुहोस्, कतिजनाले चाहिँ रेगुलर जब पाएको छ वर्तमान सरकारकोबाट? कसैले पाएको छैन। अनि अझै उहाँहरूले भन्दैछ 29मा त सलिड एसकेएम, 29मा 32मा 32 एसकेएम। कसरी अरे भन्दाखेरि पोहोरको साल मुख्यमन्त्रीले एउटा भाषणमा फर्मुला पनि दिनुभयो उहाँले, 2024मा 30,000लाई तपाईको यो अहिले जुन 10,000 काम छ 30,000लाई दिनुभयो अरे, अब 27मा गएर उहाँहरूलाई रेगुलर गर्ने रे, फेरि 28मा अझै 30,000लाई दिएर चाहिँ उहाँहरूको भोट, तपाईहरूको युवाहरूको भोट चाहिँ एसकेएमले कब्जा गर्ने रे। अनि नोकरी दिनु मात्रै ठुलो कुरा होइन नि, जब दिनु मात्रै ठुलो कुरा होइन, तर त्यो जब दिइसकेपछि राम्रो पे स्केल दिनु पर्यो। अहिले जुन 8th finance commission छ, 8th पे कमिसन छ, त्यसलाई लागू गर्नु सक्नु पर्यो। रिटायरमेन्टको बादमा पेन्सन स्किम दिनु सक्नु पर्यो। यो कुनै पनि स्किम सक्दैन उहाँहरूले दिनु। अनि उहाँहरूको लक्ष्य भनेको, उहाँहरूको गिद्धे नजर चाहिँ युवाहरूको भोट हत्याउनुमा मात्रै छ। युवाहरूको भोट चाहिँ कसरी हामी राखौँ, हाम्रो आफ्नो मुठीमा राखौँ भन्ने मात्रै उहाँहरूको सोच हो। अनि 24को भोट सकेको 2 वर्ष पनि भएको छैन, 24को सरकार बन्नेको 2 वर्ष नै भएको छैन। अहिले बाटोमा हाइवेमा हेर्नुहोस् त, ठुल्ठुलो पोस्टर, सोलिड एसकेएम, 32मा 32 एसकेएम। नारा नै उहाँहरूको हेर्नुहोस्, उहाँहरूलाई आफू मात्रै सलिड हुनु छ नि त। आज युवाहरूको समस्याको समाधान कति भयो? आज कुन कुन युवाहरूले चाहिँ आज सिक्किमको यत्रो लाखौं युवाहरूमा चाहिँ कतिले चाहिँ आज यो सरकारकोबाट चाहिँ न्याय पाएको छ? कसैले पनि पाएको छैन। अनि उहाँहरूको जुन नारा छ, त्यो नारा चाहिँ तपाईको लामो समय सत्तामा बस्नु मात्रै हो। तपाईँ हाम्रो नागरिकहरूको समस्याको समाधान गर्नु चाहिँ यो सरकारको लक्ष्य कदापि होइन। उहाँहरू भनेको सत्ताको भोगी हो, सत्तामै बस्नु मात्रै पर्ने उहाँहरू। सत्ताबाट बाहिर हो भने त सायद यो वर्तमान सरकारको केही नेताहरू त जंगल पस्छ होला। त्यस्तो स्थिति, त्यस्तो मानसिक स्थिति भएको व्यक्तिहरूले आज सिक्किमको सरकार चलाइरहेको छ। अनि उहाँहरूलाई विरोधी पिटेकै मन पर्दैन। हामीले विरोध गर्यो भने, सभ्य भाषामा विरोध गर्दा पनि उहाँहरूले आजको दिनमा जुन आतंक सिक्किममा मचाइरहेको छ, यो आतंक अब सिक्किममा धेरै दिन बस्नेवाला छैन। त्यस कारणले गर्दाखेरि अब सिक्किमको युवाहरूले बुझ्नुपर्छ, तपाईहरू चाहिँ झण्डा बोक्ने सेना हुने कि नारा लगाउने सेना हुने कि यहाँ अर्कोपट्टि आफ्नो अधिकारलाई, आफ्नो अधिकारको लागि मैदानमा उत्रेर आफ्नो अधिकार आफै सुनिश्चित गर्ने सेना हुने, यो कुरा सिक्किमको युवाहरूले बुझ्नुपर्छ। अनि म फेरि पनि सिक्किमको युवाहरूलाई फेरि पनि म आह्वान गर्न चाहन्छु, तपाई हाम्रो जीवन अब जसरी हाम्रो आमा र बाउ चाहिँ, हाम्रो आमा बाउको जेनेरेसनले हाम्रो एक जेनेरेसन अगाडि हैन सरकारसँग डराएर बस्नुपर्ने, सरकारले त यसो गरिदिन्छ, विपक्षको राजनीति गर्यो भने चामल काटिदिन्छ, भिक्टिमाइज गरिदिन्छ भन्ने राजनीतिमा हाम्रो आमा र बाउहरू त्यसरी बाँच्यो। अनि हामी पनि अहिले त्यसरी बाँच्यौँ भने, हामीले यो प्रक्रिया, यो व्यवस्थालाई तोडेन भने हाम्रो छोराछोरीको डिएनएमा पनि डर नै पस्छ। हाम्रो छोराछोरी पनि डरपोक भएर जन्मिन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी अगाडि आउनुपर्छ। विशेष युवाहरू सडकमा उत्रिनुपर्छ। एसपीएससीको घोटाला भयो नि त, आज हामीले त आवाज उठायौँ नि, हामीले एउटा विपक्ष पार्टीको भूमिका निभाएर हामीले प्रेस कन्फरेन्स गर्यौँ, हामीले र्याली गर्यौँ, धरना गर्यौँ। तर तपाईँहरू आफै जो पीडित विद्यार्थीहरू छ, तपाईँहरू अगाडि नआउँदा आज हेर्नुहोस् त, एसआईको इन्टरभ्यू दिनेहरू त अब तारा लगाएर आउँछ केही दिन। तपाईँहरू रातभरि पढ्नेहरू चाहिँ तपाईँहरू डिप्रेसनमा जानुहोस्, अनि नारा लाउनेहरू मुख्यमन्त्रीको आसेपासेहरू चाहिँ तारा लाएर तपाईँहरूको अगाडि सेल्युट थाप्दै हिँड्छ। अनि त्यही हेर्नु चाहन्छ भने तपाईँहरू चुप लागेर बस्दा पनि हुन्छ। तर यो व्यवस्था गलत हो, यो व्यवस्थालाई तोड्नुपर्छ भनेर तपाईँहरूले यदि विचार गर्नुहुन्छ, यदि आँट गर्नुहुन्छ, हिम्मत गर्नुहुन्छ भने अगाडि आउनुहोस्। अनि म अन्तमा हाम्रो नेपाली जगतको नेपाली भाषी एक महान व्यक्ति सीके श्रेष्ठज्यूको एउटा जुन कविता उहाँले लेख्नु भएको थियो, त्यो कविताको केही एक दुईवटा लाइनलाई तपाईँहरूको अगाडि वाचन गरेर म आफ्नो कुराहरूलाई टुङ्गाउन चाहन्छु। जाग्नको निम्ति कुनै साइत चाहिँदैन, जाग्नको निम्ति कुनै साइत चाहिन्न, न त उठ्नको निम्ति चाहिन्छ कुनै मुहूर्त नै, न त उठ्नको निम्ति चाहिन्छ कुनै मुहूर्त नै। हिम्मतवालाहरूको यही छ निशानी कि जुन पल बिउज्यो त्यही पल बिहानी। अनि सिक्किमको युवाहरू पनि जसरी सीके श्रेष्ठज्यूले आफ्नो कवितामा हिम्मतवालाहरूको यही छ निशानी, जुन पल बिउजे त्यही पल बिहानी भनेको छ। अब सिक्किमको युवाहरू पनि, तपाईँहरू पनि जुन पल बिउज्यो त्यही पल बिहानी हुनुपर्छ। तपाईँहरू उठ्नुहोस्, यो अँधेरो रात छ, रात अँधेरो छ, तर उज्यालो अवश्य आउँछ। रात जति नै लामो, जति नै तपाईँको भयङ्कर अँधेरो भए पनि सूर्यको किरणले त्यो रातलाई मसाउँछ। त्यसरी नै यो व्यवस्था जति नै क्रूर भए पनि, यो व्यवस्था जति नै होपलेस भए पनि तपाईँले आँट गर्नुहोस् त, तपाईँले आँखा खोल्ने हिम्मत गर्नुहोस् त, उज्यालो आफै आउँछ। जुन पल बिउज्यो त्यही पल बिहानी, हिम्मतवालाहरूको यही छ निशानी। यो भन्दै आफ्नो कुराहरूलाई अहिलेको निम्ति म यहीँ टुङ्गाउन चाहन्छु। विशेष मैले आफ्नो सम्बोधनको क्रममा मेरा धेरैजना मित्रहरू, शुभचिन्तकहरूले धेरै पोइन्टहरू उहाँहरूले दिनुभएको थियो, तर समयको पाबन्दीले गर्दाखेरि पनि बोल्नु त 1-2 घन्टासम्म बोल्नु सकिन्छ, तर यो बेसी लामो भए पनि मोनोटोनस हुन्छ यो सेसन। त्यस कारणले गर्दा आजको निम्ति म आफ्नो यो जुन लाइभ सेसनको अन्तर्वार्ता छ, यसलाई यहीँ राख्न चाहन्छु। अनि आउने दिनहरूमा युवामुखी कुराहरू लिएर सिक्किमको युवाहरूलाई कसरी सही बाटोमा, सही दिशामा लानुपर्ने, यस्ता तमाम कुराहरू लिएर हामी हजुरहरूको समक्ष उपस्थित हुनेछौँ। र अन्तमा म फेरि पनि सिक्किमको तमाम युवा भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु। अब यो तपाईँहरूको अगाडि दुईटा व्यवस्था छ, दुईटा बाटो छ। मैले अघि नै भने, एउटा व्यवस्था छ चाप्लुसी, चम्चागिरी, चाटुकारिता गरेर आफ्नो काम बनाउने। अर्को छ आफ्नो अधिकारमा, संविधानले दिएको आफ्नो फन्डामेन्टल राइट्समा, जुन राइट्स तपाईँ हामीले उपभोग गर्नु पाउनु पर्ने हुन्छ, त्यो राइटको आधारमा बाँचेर एउटा आत्मसम्मानको जिन्दगी जिउने, आफ्नो शिर ठाडो गरेर आफ्नो मेहनतको बलबुतामा चाहिँ अगाडि बढ्नुहुने कि यो झन्डै बोकेर अगाडि बढ्नुहुने, यो दुईटा बाटोमा छान्ने जिम्मा तपाईँको हो। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई आजको निम्ति यहीँ अन्त्य गर्दै हजुरहरू जतिले पनि यो भिडियोमा उपस्थित भएर आफ्नो विचारहरू राख्नु भएको छ, पोजिटिभ नेगेटिभ दुवैवटा विचारहरू राख्नु भएको छ, यहाँहरू सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै आउने दिनहरूमा म फेरि पनि हजुरहरूसँग जोड्नेछु भन्दै आफ्नो कुराहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।